नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। गैर आवासीय नेपालीलाई पहिलो पटक नागरिकता प्रदान। राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न नपाउने, व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न पाउने सुविधा।
नवरात्रको तेस्रो दिन चन्द्र घण्टाको पूजा। सुपथ मूल्यमा खसी बोका र च्याङ्ग्रा बिक्री सुरु। प्रति किलो 10 रुपैयाँ सहुलियतले सर्वसाधारणमा उत्साह। हवाई टिकटको अभाव।
उत्पादन न्यून र निर्यातमा कमी आउँदा अर्थतन्त्र कमजोर। चाडपर्वका बेला मूल्यवृद्धि आकाशीय। रेमिट्यान्समा 22% वृद्धि, विदेशी विनिमय सञ्चितमा सुधार। र नेपालसहित हङकङ र युएई सम्मिलित त्रिकोणात्मक क्रिकेट सिरिज बुधबारबाट काठमाडौँमा सुरु हुँदै नेपाली टिममा सन्दीप लामिछानेको अभाव।
प्राइम समाचार अब विस्तारमा। सरकारले गैर आवासीय नेपाली एनआरएनएलाई नागरिकता प्रदान गरेको छ। आजदेखि एनआरएनएलाई नागरिकता वितरण सुरु गरिएको हो। एनआरएनए नागरिकता पाएकाहरूले राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न पाउने छैनन्, तर उनीहरूले नेपालमा व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न भने पाउनेछन्।
सरकारले गैरआवासीय नेपाली एनआरएनलाई नागरिकता वितरण सुरु गरेको छ। गैरआवासीय नेपालीहरू विश्व सम्मेलनका लागि काठमाडौँमा भेला भएको मौकामा प्रधानमन्त्री पुष्पकमल दाहालले बालुवाटारस्थित निवासबाट एनआरएन नागरिकता वितरण शुभारम्भ गरेका हुन्। उनले एनआरएन अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीलाई नेपाली नागरिकता हस्तान्तरण गरे। प्रधानमन्त्रीले गैरआवासीय नेपालीहरूलाई नागरिकता दिलाउनु निकै ठूलो उपलब्धि भएको प्रतिक्रिया दिएका छन्। निकै ठूलो संघर्ष र मेहनतपछि सफलता हासिल गरेको दाहालको भनाइ छ।
नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म।
एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैरआवासीय नागरिकता प्राप्त भएसँगै देशलाई समृद्ध बनाउने अभियानले वैधानिकता पाएको बताएका छन्।
हरूको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ र यो गैर आवासीय नेपाली नागरिकताको एउटा सानो कागजको टुक्रा मात्रै होइन, हाम्रो यो मुटुको अंश बन्नेछ र यो मुटुको अंश बनिकन प्रत्येक धड्कनमा हामी गैर आवासीय नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ।
गैरआवासीय नेपाली संघ एनआरएनएका कार्यकारी अध्यक्ष बद्री केसीले एक पटकको नेपाली सधैँको नेपाली भन्ने अभियान सार्थक भएको बताएका छन्। उनले यो नागरिकतालाई पूर्ण अधिकार सहित निरन्तरता दिन माग समेत गरे।
नागरिकता एउटा पेपर मात्रै हो, तर यो पेपर होइन, अभिभारा हो। यसले हामीलाई ठुलो अभिभारा अझै हाम्रो काँधमाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन, कामले नै विदेश बस्ने नेपालीहरूले नेपालको समृद्धिसँग जोडिनुपर्नेछ।
संघका अध्यक्ष कुल आचार्यले नेपाली नागरिकता पाएसँगै फेरि आफूहरूसँग भएको स्रोत साधन, सिप, अनुभव र विश्वव्यापी सञ्जाल उपयोग गरेर मातृभूमिको सेवा गर्न पाउँदा भावुक बनेको प्रतिक्रिया दिए।
नेपालको इतिहासमै पहिलो पटक नेपालको संविधान 2072मा प्रबन्ध गरिए अनुसार गैर आवासीय नेपाली नागरिकता ग्रहण गर्न पाउँदा म केही भावुक पनि भएको छु। हामी गैर आवासीय नेपालीहरू संसारभरि पुगे पनि आज फेरि आफ्नै मातृभूमिसँग जोडिन आइपुगेका छौँ।
गत जेठमा संशोधन भएको नागरिकता सम्बन्धी ऐन अनुसार नागरिकता नियमावली सरकारले यसअघि नै स्वीकृत गरेकाले गैरआवासीय नेपालीलाई नेपालीले नेपालको नागरिकता पाउने बाटो खुलेको थियो। नागरिकता सम्बन्धी ऐनको दफा 7 क 1 मा विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मका आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। एनआरएन नागरिकता पाएकाहरूले राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न पाउने छैनन्, तर उनीहरूले नेपालमा व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न पनि पाउँछन्। यदि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीतको कार्य गरेको ठहरेमा नागरिकता रद्द गर्न सकिने व्यवस्था समेत ऐनमा छ। गैर आवासीय नेपालीले नेपाली नागरिकता लिनका लागि निवेदक व्यक्ति वा उनका आमा बुबा, हजुरबुबा, हजुरआमा साबिकमा नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्ने हुन्छ। विगतमा नेपाली नागरिकता लिएको भए त्यो त्याग गरेको प्रमाण, विदेशी मुलुकको नागरिकता भएको प्रमाण आवश्यक पर्नेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्था भएसँगै नेपालसँग थप नजिक ल्याउन मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपाल र नेपालीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने कार्यमा ठोस योगदान गर्न र विश्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई एकताबद्ध गर्न एनआरएनएले विगतदेखि नै भूमिका खेल्दै आएको पौडेलको भनाइ छ। आगामी दिनमा समेत नेपालको समग्र विकासमा नागरिकता वितरणले थप भूमिका निर्वाह गर्ने उनको भनाइ छ। नेपाल बाहिर रहेर जीवनयापन गर्दै गर्दा आफ्ना सन्तानहरूले आफ्नो भाषा संस्कृति भुल्ने सम्भावना रहने हुँदा त्यसप्रति सचेत हुन एनआरएनएलाई आग्रह गरे।
नेपाल बाहिर रहेर जीवनयापन गर्दै गर्दा आफ्ना सन्तानहरूको आफ्नो भाषा संस्कृति भुल्ने सम्भावना रहने हुँदा त्यसप्रति तपाईहरू सचेत हुनुपर्छ। नेपालप्रतिको अपनत्व अभिवृद्धि गर्न र समाजसित अटुट निकटता राख्न नयाँ पुस्तालाई समय समयमा नेपाल ल्याउने, यहाँको संस्कृति, सामाजिक परिवेश र तथा भूगोलसँग परिचित गराउनुहोला।
त्यस्तै परराष्ट्र मन्त्री एनपी साउदले नेपालको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नका लागि गैर आवासीय नेपालीलाई आग्रह गरे। उनले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक नागरिकता दिइने पनि बताए। विदेशमा रहने प्रत्येक नेपालीहरू नेपालका लागि अवैतनिक राजदूतका रूपमा रहने परराष्ट्र मन्त्री साउदले बताएका छन्।
परराष्ट्र मन्त्रालयमा गैर आवासीय नेपाली सम्बन्धी विषय हेर्न बेग्लै महाशाखाको व्यवस्था गरिएको छ। यसरी नेपाल सरकारले गैर आवासीय नेपालीलाई प्रोत्साहन र सहजीकरण गर्न विगतदेखि नै विभिन्न खालका कानुनी, नीतिगत, संस्थागत र कार्यक्रमगत पहल र प्रयत्न गर्दै आएको छ।
एनआरएनए को 11औं विश्व सम्मेलन, एनआरएनए अन्तर्राष्ट्रिय महासभा र तेस्रो एनआरएन ज्ञान विश्व सम्मेलन आजदेखि सुरु भएको हो।
एनआरएनए को 11औं अन्तर्राष्ट्रिय महासभाले नयाँ कार्य समिति चयन गर्नेछ। अध्यक्ष पदका लागि 4 आकांक्षीले प्रतिस्पर्धा गर्दैछन्। बिहिबार मतदान हुने भएपछि उम्मेद्वारहरू भने प्रचार प्रसारमा व्यस्त देखिएका छन्।
गैर आवासीय नेपाली संघ एनआरएनए को विश्व सम्मेलन एवं 11औं अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेको महाधिवेशन कार्तिक 3 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट समापन गर्ने तयारी छ। कार्तिक 2 गते नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने बताइएको छ। एनआरएनए का प्रवक्ता सोम सापकोटाका अनुसार पहिलो पटक फेसियल भेरिफिकेसन मार्फत अनलाइन भोटिङ गर्न लागि निर्वाचनमा 59 देशका 4227 जना महाधिवेशन प्रतिनिधिले भाग लिनेछन्। संसारको जुनसुकै स्थानमा बसेर सजिलै मतदानमा भाग लिन सकिने व्यवस्था मिलाइएको तथा नेपालमा आएका मतदाताका लागि सम्मेलन स्थलमै अनलाइन भोटिङको व्यवस्था गरिएको प्रवक्ता सापकोटाले जानकारी दिए। मतदान मिति नजिकिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त देखिएका छन्। अधिकांश उम्मेद्वारहरूले एनआरएनएलाई राजनीति मुक्त बनाउनेदेखि लिएर विदेशमा रहेका नेपालीहरूको हक हितमा काम गर्ने दावी गरेका छन्।
केही विकृतिहरू छन्, विसङ्गतिहरू छन्, यिनलाई मैले रूपान्तरण गरेर अगाडि बढाउनेछु र यसमा अहिले देखिएको जुन समस्याहरू छ, मैले ग्राउन्डदेखि काम गरेर आएको छु। यहाँ अहिले अलिकति हाम्रो बीचमा समस्या भनेको संस्थाले धेरै कामहरू गरेको छ। यहाँभन्दा अगाडिको अग्रजहरूले धेरै यो अवस्थामा ल्याउनको लागि अग्रजहरूको धेरै ठुलो भूमिका छ, तर पनि अब यो समय अनुसार अगाडि बढाउनुपर्छ।
सबभन्दा ठुलो आवश्यकता भनेको यो सङ्घलाई कसरी एक बन्ने भने भावनात्मक रूपमा पनि एक बन्ने, साङ्गठनिक रूपमा पनि एक बनाउनु पर्ने आवश्यकता छ।
त्यो एक बनाउने काम चाहिँ मेरो नेतृत्वले गर्न सक्छ, त्यसको लागि पनि मेरो उम्मेदवारी हो।
कतिपय उम्मेद्वारले भने नेपालमा लगानी भेट्टाउन पहल गर्ने र विदेशमा रहेका नेपालीहरूको पेसागत हक हितका लागि लड्ने प्रतिबद्धता जनाएका छन्।
अमेरिकामा प्रेसिडेन्ट भएर काम गर्दै गर्दाखेरि संस्थाले जसरी मैले ट्रान्सपेरेन्सी र एनआरएनको एजेन्डाहरूलाई जसरी मैले बाहिर ल्याउन सकेँ, अहिले कोषाध्यक्ष भएर जसरी म संस्थाका कुराहरू बाहिर ल्याउन सकेँ, यसकै आधारमा चाहिँ म भाइस प्रेसिडेन्ट भएर संस्थालाई संस्थागत विकासको लागि काम गर्ने भन्ने मेरो आधार भएकोले गर्दाखेरि मलाई अमूल्य डेलिगेट साथीहरूले मलाई आफ्नो अमूल्य मत दिएर उपाध्यक्ष बनाउनुहुन्छ।
तिनटै वर्गलाई एक ठाउँमा ल्याएर, यो तिनटै वर्गको भावना र सद्भावलाई एकै ठाउँमा ल्याएर मात्र एनआरएन एकता हुन्छ भन्ने मेरो चाहिँ दृढ संकल्प छ।
एनआरएनए को अध्यक्ष पदका लागि 4 आकांक्षीले प्रतिस्पर्धा गर्दैछन्। महाधिवेशनमा अध्यक्षद्वय बद्री केसी र रविना थापा, उपाध्यक्षद्वय आरके शर्मा र महेश श्रेष्ठले अध्यक्षमा उम्मेदवारी मनोनयन गराएका छन्। एनआरएनहरूले आफूलाई स्वतन्त्र संस्था भएको दावी गर्ने गरे पनि दलहरूबाट प्रभावमुक्त भने हुन सकेका छैनन्। अध्यक्षकै उम्मेद्वारको कुरा गर्दा पनि तीन ठूला राजनैतिक दलहरूले उनीहरूलाई च्याप्दै आएका छन्। 4 उम्मेद्वार मध्ये डाक्टर केसी नेकपा एमाले निकट हुन् भने थापा र श्रेष्ठ दुवै नेपाली कांग्रेस निकट मानिन्छन्। त्यसैगरी शर्मालाई माओवादी केन्द्रको साथ छ। राजनैतिक दलको प्रभावकै कारण पछिल्लो समय एनआरएनएमा विभिन्न किसिमका विवादहरू विद्यमान छ। यद्यपि वर्तमान नेतृत्वकै पहलमा गैर आवासीय नागरिकताको व्यवस्था कार्यान्वयनमा आएकोमा भने धेरैले यो कार्यको मुक्त कण्ठले प्रशंसा गरेका छन्। कोशी प्रदेशको नयाँ राजनैतिक समीकरण र सरकारको गतिविधिले राष्ट्रिय सहमतिको सरकार निर्माणको विषयले प्राथमिकता पाउन थालेको छ। जनताले कुनै पनि दललाई सरकार बनाउने जनादेश नदिएकै कारणले दलहरूले गठबन्धन बनाएर सरकार बनाउँदा स्थिर हुन नसकेपछि राष्ट्रिय सहमतिको विषय पुनः चर्चामा आउन थालेको हो।
कोशी प्रदेशको नयाँ राजनीतिक समीकरणले राष्ट्रिय सहमतिको सरकारको विषयमा बहस सुरु भएको छ। नेकपा एमालेको समर्थनबाट मुख्यमन्त्री बनेका केदार कार्कीलाई वर्तमान सत्ता गठबन्धनले पनि समर्थन गर्ने जनाएपछि कोशी सरकार राष्ट्रिय सहमतिको सरकार बन्ने भएको छ। गत प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले कुनै एक दललाई सरकार बनाउने जनादेश दिएका थिएनन्। एकल सरकार बनाउने जनादेश जनताबाट नपाएपछि केन्द्र र प्रदेश सरकारहरू गठबन्धन गरेरै निर्माण भएका छन्। प्रतिनिधि र प्रदेश सभाहरू जनताले व्यक्त गरेको अभिमतका आधारमा बहुमतको सरकार गठन गर्दा सरकार र सरकारमा भएका दलहरूलाई अनेक चुनौतीहरूको सामना गर्नु परेको छ। जोडतोड गरेर सरकार बनिहाले पनि स्थिरता हुन सकेको छैन। गठबन्धन गरेर पनि सरकार स्थिर हुन नसकेपछि दलहरूले सहमतिको सरकार बनाउने विषय उठान गर्न थालेका हुन्। गत निर्वाचनबाट उदाएका नयाँ शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समेतको सहभागितामा राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउन दलहरूले कसरत गरिरहेका छन्। यद्यपि ठूला दलहरूका नेताहरूले भने तत्काल सहमतिको सरकारबारे गृहकार्य भइ नसकेको प्रतिक्रिया दिएका छन्।
अहिले राष्ट्रिय सहमतिको सरकार छलफलमा कतै छैन। त्यसैले चाहिँ यो चाहिँ कस्तो भने अरू भनेको केही दल मिलेर केन्द्रमा अन्य प्रदेशहरूमा सरकार गठन गर्न नमिल्ने स्थिति बन्यो, कोशी प्रदेशकै जस्तो स्थिति बन्यो भने एउटा विषय हो। तर मलाई लाग्छ अब सबै दल मिलेर सरकार बनाउने, सबै दलका मान्छे सरकारमा जाने त्यस्तो स्थिति बन्छ जस्तो मलाई लाग्दैन।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरू पनि सत्ताबाट एकले अर्कालाई विस्थापन गर्न हरेक कदमको विरोध गर्ने राजनीतिक संस्कृति रोकेर विकासमा प्रतिस्पर्धा गर्न राष्ट्रिय सहमतिको सरकार उपयुक्त विकल्प हुन सक्नेमा जोड दिन थालेका छन्। राष्ट्रिय सहमतिको सरकारमा सहभागी मन्त्रीहरूलाई विकास र सेवा प्रवाहका लागि प्रतिस्पर्धा गर्न प्रधानमन्त्रीले प्रेरित गर्नुपर्नेमा माओवादीका सांसदहरूको जोड छ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने सहमतिको सरकार बनाउन रुचि देखाएको छैन। काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सकारात्मक देखिएको एमाले राष्ट्रिय सहमतिको सरकारमा भने चासो देखाएको छैन।
त्योभन्दा बाहिर जाँदा त 10, 8, 9 दलहरूको चाहिँ स्वार्थहरू मिल्न पर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यस्तो खालको खिचडी सरकार, टालेटुटी बाटुली यस प्रकृतिको सरकार बन्ने अवस्था चाहिँ रहने हुन्छ। त्यस कारणले गर्दाखेरि यो पाटो चाहिँ यो जनमतको अहिलेको जनादेशको त्यो संरचनाले त्यस्तो देखाउँछ। तर मेरो विचारमा आज त्यस प्रकारको फराकिलो राष्ट्रिय सहमतिको सरकार आजकै दिनमा बन्ने अवस्था।
राजनीतिक अस्थिरताको कारण देशमा देखिएको आर्थिक मन्दी लगायतका विषयलाई समाधान गर्न राष्ट्रिय सहमतिको सरकार आजको आवश्यकता रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
संसदमा शिक्षित र युवाहरूको प्रतिनिधित्व गरेको अवस्थामा सबै दल मिल्न सके मुलुकलाई समृद्ध बनाउन समय नलाग्ने आशा नागरिक तहमा पनि व्यक्त छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संरचनामा आउन सक्ने अवसर, चुनौती र संवेदनशीलतामा गम्भीर हुन नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। 68औं प्रहरी दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भविष्यमा सङ्घीय संरचनामा आउन सक्ने अवसर, चुनौती र संवेदनशीलतालाई मध्यनजर गर्दै प्रहरीले काम गर्नुपर्नेमा जोड दिएका हुन्। सबै प्रदेशहरूमा प्रदेश प्रहरी कार्यालयहरूसँग सहज, समधुर र प्रभावकारी सुपरिवेक्षण र समन्वयको काम गर्ने विश्वास समेत व्यक्त गरे। नेपालको संविधान बमोजिम नेपाल प्रहरीले सङ्घीय संरचनामा जान रूपान्तरणको तयारी गरेको कार्यहरू समेत महत्त्वपूर्ण रहेको उनको भनाइ छ।
नेपालको संविधान बमोजिम नेपाल प्रहरीले सङ्घीय संरचनामा जान रूपान्तरणको तयारी गरेको कार्यहरू समेत महत्त्वपूर्ण छन्। भविष्यमा सङ्घीय संरचनामा आउन सक्ने अवसर, चुनौती र संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल प्रहरीले सबै प्रदेशहरूमा प्रदेश प्रहरी कार्यालयहरूसँग सहज, सुमधुर र प्रभावकारी सुपरिवेक्षण र समन्वयको कार्य गर्नेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
संगठनको समय सापेक्ष आधुनिकीकरणका लागि सरकार अत्यन्त गम्भीर रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले प्रहरीको वृद्धि विकास, परिचालन र समन्वयमा सरकारले वैज्ञानिक विधि र पद्धतिको पालना गरेको र संगठनभित्र सबैको सम्मान, न्याय एवं आत्मसम्मानको प्रत्याभूत गरेको दावी गरे। समारोहमा नेपाल प्रहरीबाट कवाज, झाँकी तथा नेपाल प्रहरीको इतिहासदेखि कार्य प्रकृतिसम्म झल्किने प्रस्तुति देखाइएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय अध्ययनको अवसर खोज्दै र बहाना बनाउँदै विदेश पलायन हुने युवाको जमात ठूलो छ। नेपालको शैक्षिक गुणस्तर र शिक्षा प्रणालीले विश्वको श्रम बजारमा आफू बेच्न गाह्रो हुने भएका कारण राम्रो विश्वविद्यालय र राम्रो देश खोजेर युवाहरू पलायन भइरहेका छन्। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा शिक्षाका लागि मात्र 23 अर्ब 33 करोड रुपैयाँ विदेशिएको छ।
दक्षिण कोरियाबाट औषधि रसायन विज्ञानमा PhD गरेका यी दीर्घराज जोशी आफ्नै देशमा केही गर्न चाहन्थे, तर त्रिभुवन विश्वविद्यालयले 6 महिना धाउँदा समेत समकक्षताको प्रमाणपत्र दिएनन्। उल्टै कर्मचारी र पदाधिकारीबाट हप्की दप्की र दुर्व्यवहार सहनु पर्यो। अति भएपछि यिनले नेपाल हामी जस्ता केही गरौँ भन्नेका लागि होइन रहेछ भन्दै देशै छाडे। हाल जोशी अमेरिकाको NIH को बायोमेडिकल रिसर्च सेन्टरमा अनुसन्धानदाता छन्।
नेपालमा टप मेरिट स्कलरसिपमा पढेँ, छात्रवृत्ति पाएर पढेँ। त्यसैको सेरोफेरोमा मैले यहाँ आएर अन्तर्राष्ट्रिय समाजमा मैले पढेँ, कोरियाबाटै पढेर मैले अमेरिकामा प्याटेन्ट दर्ता गरेँ, जो यो मोटोपनाका विरुद्ध कालो मरिचमा। विद्यावारिधिमा मैले ग्लोबल लिडर स्कलरसिप पढेँ। मैले कोरिया युनिभर्सिटी र यन्से युनिभर्सिटीमा PhD प्रोग्राममा भर्ना हुने पहिलो नेपाली विद्यार्थी हुँ। म त्यहाँको स्काई भन्ने अन्तर्गत साउल नेसनल युनिभर्सिटीमा कोलाबोरेट गरेर त्यस्तो विद्यार्थी भएर म निस्किएँ। मैले त्यसमा घमण्ड भन्दा पनि मैले जहिले पनि गर्व गरेँ। तर मैले यो डिग्री लिएर त मलाई के लाग्यो, मेरो देशले यसलाई चिन्छ होला, म तत्काल काहीँ न काहीँ सिफ्ट हुन्छु होला, जान्छु होला, केही न केही फन्डिङ हुन्छ होला, इन्भल्भ हुन्छु होला भने नो नो, कम्प्लिटली स्टप। यदि पोटेन्सियल क्यान्डिडेट आउँछ भने कुन ठाउँमा हुन्छ, कम्प्लिट स्टप गर्ने।
शिक्षाका लागि नेपालबाट विदेशी रकम दोब्बर बढेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन भदौमा शिक्षाका लागि मात्र 23 अर्ब 33 करोड रुपियाँ विदेशिएको छ। यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा झन्डै दोब्बर हो। सो वर्ष शिक्षाका लागि भदौसम्म 12 अर्ब 76 करोड रुपियाँ विदेशिएको थियो। शिक्षामा ठूलो रकम विदेशीका कारण नेपालको सेवा आय घाटामा रहेको छ। नेपाल इन्जिनियरिङ परिषदबाट करिब 5000ले वर्षेनी लाइसेन्स प्राप्त गर्छन्, जसमध्ये करिब 50% भन्दा बढी विद्यार्थी काम र पढाइको सिलसिलामा विदेश जाने गरेका छन्। यसरी विभिन्न पेसाकर्मी र प्रतिष्ठित व्यक्तिदेखि सामान्य नागरिकसम्मले धमाधम देश छाडिराखेका छन्।
नेपालमा बसेर अब दुईजनै बसेर गर्न पनि सकिँदैन, बरु बाहिर गएर दुईजनै सेटल भएर फ्यामिली सेटल भयो भने त एटलिस्ट राम्रोसँग बस्न त पाइयो। त्यो नेपालबाट एक्सपेक्टेसन नभएको कारणले गर्दाखेरि म चाहिँ बाहिर जानु परेको, मेरो चाहिँ त्यही हो।
हरेक क्षेत्रमा राजनीति हाबी हुँदै गएपछि, अवसरका ढोकाहरू बन्द हुँदै गएपछि, काम अनुसारको दाम र उचित सम्मान मिल्न छाडेपछि हिजो आज हजारौं दीर्घराजहरूले देशमा आफ्नो भविष्य देख्न छाडेका छन्। त्यसैले हुन सक्छ 12 कक्षा पास गर्ने बित्तिकै विदेश उड्ने लाइनमा युवाहरू उभिन पुग्छन्।
यो देशप्रति, नेतृत्वप्रति र अवसरप्रति र आफ्नो भविष्यप्रति एउटा वितृष्णा छ यहाँ। यो पुस फ्याक्टरले पनि लगिरहेछ। अर्को उता के छ भने कमाउने, सम्पत्ति कमाउने भन्दा पनि भविष्यका लागि भन्दा पनि अहिले तत्कालका लागि बाँच्नुपर्छ भन्ने जुन पोस्ट मोडर्न कन्सेप्ट छ नि, हो त्यसका कारणले पनि अनि प्रविधिका धेरै कारणले र उताको जीवनशैली सहज भएका कारणले पनि उतातिरको आकर्षण छ। त्यही बिचमा चाहिँ हाम्रो युवाहरू बस्न नचाहेको र एउटै कुरो के भने पढाइका लागि भन्दा पनि पढाइ चाहिँ माध्यम हो र स्वच्छन्दताका लागि र आफू यो पारिवारिक बन्देजबाट स्वतन्त्र हुनका लागि चाहिँ धेरै विदेश पलायन हुने चलन छ।
राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार नेपालमा 15 वर्षदेखि 59 वर्षसम्मको सङ्ख्या 1,80,71,685 रहेको छ। यो युवाको सङ्ख्या धेरै हुनु कुनै पनि देश विकासको लागि अत्यन्तै सुवर्ण अवसर हो। तर यो जमातले नेपालमा सम्भावना नै देखेको छैन। डाक्टर, इन्जिनियर, पेसाकर्मीदेखि प्रतिष्ठित व्यक्तिहरूसम्मले देश छाडिराखेका छन्।
नवरात्रको तेस्रो दिन चन्द्र घण्टा देवीको पूजा आजा गरिएको छ। घटस्थापना गरिएसँगै देवीका 9वटा रूपको पूजा गर्ने परम्परा अनुसार मंगलबार चन्द्र घण्टाको पूजा गरिएको हो। काठमाडौँ उपत्यकाका गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, भद्रकाली, नक्साल भगवती, कालिकास्थान, शोभा भगवती, तलेजु भवानी, वैजेश्वरी, इन्द्रायणी लगायतका मन्दिरमा पूजा आजा गरिएको छ। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनकामना, दाङको अम्बिकेश्वरी, डडेलधुराको उग्रतारा, बैतडीको त्रिपुरा सुन्दरी, डोटीको शैलेश्वरी लगायत शक्तिपीठमा पनि भक्तजनको घुइँचो लागेको छ। त्यस्तै भक्तपुरको कुमारी मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै आइएको छ। त्यसैगरी चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धदात्रीको पूजा गरिन्छ। पार्वतीको सौन्दर्य अवतार मानिने चन्द्रघण्टाको पूजा आराधनाले साधकमा वीरता तथा निर्भयताको साथमा सौम्यता र विनम्रताको विकास हुने धार्मिक विश्वास छ।
नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं लक्षित खसी बोका तथा च्याङ्रा बिक्री सुरु गरेको छ। सर्वसाधारणले केही सहुलियत मूल्यमा खसी बोका तथा च्याङ्रा उपलब्ध गराउने उद्देश्यले सरकारले थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रादेशिक कार्यालयमा मंगलबारदेखि बिक्री सुरु गरेको हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मंगलबारदेखि दशैंका लागि बाहिरभन्दा 10 रुपैयाँ सस्तोमा खसी बोका तथा च्याङ्रा बिक्री सुरु गरेको छ। हरेक वर्ष सरकारले बजार मूल्यलाई सन्तुलन गर्नका लागि केही परिमाणमा खसी बोकाको बिक्री तथा वितरण गर्ने गर्छ। कम्पनीले जिउँदो खसी बोका प्रति किलो 680 रुपैयाँ तथा च्याङ्रा प्रति किलो 1260 रुपैयाँमा बिक्री गरिरहेको छ। जसमा खसी बोकाको मूल्य प्रति केजी 680 रुपैयाँ निर्धारण गरी 10 रुपैयाँ छुट दिएर प्रति केजी 670मा बिक्री गरिरहेको छ भने च्याङ्रा प्रति किलो 1260 रुपैयाँ निर्धारण गरी 10 रुपैयाँ छुट दिएर 1250मा बिक्री भइरहेको छ। कम्पनीले भित्र्याएका खसी बोका तथा च्याङ्राको पशु चिकित्सकबाट स्वास्थ्य परीक्षण गरी बिक्री सुरु गरिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले जानकारी दिए।
यसपालि हामीले 2000 गोटा खसी बोका र 1000 च्याङ्रा ल्याउने हाम्रो बजेट भएको हो। बजेट निकासा भएर त्यो अनुसार हामीले कार्यान्वयन गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामीले आदेश दिएर हेटौडाबाट र तुलसीपुर दाङबाट 1-1 हजार गोटा खसी बोका खरिद गर्ने प्रक्रियामा छौँ र कतिपय आइपुगिसकेको अवस्था चाहिँ यहाँहरूले हेरिसक्नुभयो होला।
खसी बोका तथा च्याङ्रा खरिद गर्न आएका ग्राहकहरू भने विगतका वर्षमा जस्तो धेरै भिडभाड नभएको तथा बाहिरभन्दा केही कम मूल्यमा नै चौपाया खरिद गर्न पाएकोमा सन्तुष्ट देखिएका छन्।
एकदम खुला, पहिले पहिले पोहोर त उहाँ लाइन बसेर उहाँ उ गर्नु पर्थ्यो, ढोका खोल्ने बेला नि मारामार हुन्थ्यो। अहिले त धेरै राम्रो छ। उनीहरूको आफ्नो पर्सनल मूल्यमा लिएर आएको हुन्छ होइन। अब यसैलाई गयो भने बाहिर अब 750 नै भनिदिएला।
दशैंको समयमा अधिकांश उपभोक्ताहरूले खसी बोकाको मासु नै खाने गर्छन्, तर कतिपयको रोजाइमा भने च्याङ्रा पनि पर्ने गरेका छन्। खसी बोकाको तुलनामा च्याङ्रा केही महँगो परे पनि च्याङ्राको मासु स्वस्थ र गुणस्तरीय हुने मान्यताका साथ परम्परादेखि नै च्याङ्रा नै उपभोग गर्दै आएको केही उपभोक्ता बताउँछन्।
अब पहिला पहिला चाहिँ हाम्रो गाउँघरतिर हामी नुवाकोटमै हुँदाखेरि चाहिँ हजुरबुवा बुवाहरूकै पालादेखि चाहिँ च्याङ्रा खाने गर्नुभयो दसैँमा, विशेष त अरू समयमा खासै च्याङ्रा देखिँदैन। अनि दसैँमा सधैँ खाइरह खसी नै किन खानु त भन्ने एउटा त्यो मान्यता पनि भयो। एक त यो जङ्गलमा पले हुर्किएको हुन्छ, जङ्गलमै बढेको हुन्छ, यो प्योर अर्ग्यानिक हुने हुनाले चाहिँ अब स्वास्थ्यको हिसाबले पनि च्याङ्रा मैले रोज्नुको कारण चाहिँ स्वास्थ्यको हिसाबले पनि त्यो।
अब यसरी मारेर खानु राम्रो कुरा होइन, होइन। अब घर परिवारमा ल्याउनै पर्छ भन्छन्। अब परम्परादेखि नै अब चलिआएको, अब यो च्याङ्रा नभई हुँदैन भन्छ। म त खसी ल्याउने विचार गरेँ।
सरकारले हरेक वर्ष 3000 को हाराहारीमा मात्र खसी बोका र च्याङ्रा भित्र्याउने गरेको छ। यसमा सरकारको उद्देश्य उपभोक्ताको माग पूर्ति भन्दा पनि बजार मूल्य सन्तुलन बनाउनु रहेको कम्पनीले जनाएको छ।
बजारमा स्वस्थ प्रतिस्पर्धा चाहिँ स्थापित गर्नु हो हैन। यसको लागि चाहिँ सरकार चाहिँ एउटा सर्टेन रेट लिएर, सर्टेन क्वालिटी लिएर चाहिँ बजारमा चाहिँ उपस्थित भयो भने निजी क्षेत्र पनि त्यसैलाई रेफरेन्स लिएर उहाँहरूले पनि काम गर्नुहुन्छ भन्ने नै हो हैन। त्यसकारणले यो ओपन मार्केट इकोनोमीमा चाहिँ सबै व्यापार व्यवसाय सरकारले गर्छु भन्नु पनि त्यति सान्दर्भिक पनि देखिँदैन र निजी क्षेत्रको उपस्थिति पनि अपरिहार्य रहेको हुनाले चाहिँ हामीले चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ यो कारोबार।
यस वर्ष सरकारले 3000 खसी बोका भित्र्याउने तयारी गरेकोमा अहिलेसम्म करिब 600 खसी बोका मात्र राजधानी भित्रिएका छन्। अबका दिनमा चौपाया खरिद गर्ने मानिसको चाप हेरेर अन्य खसी बोका पनि भित्र्याउने कम्पनीले जनाएको छ।
बाँकेको नेपालगञ्जबाट हिमाली तथा पहाडी जिल्लामा जाने यात्रुहरूले हवाई टिकट नपाउँदा समस्या भोग्नु परेको छ। चाडपर्वको समयमा बिचौलियाहरूका कारण टिकट नपाउँदा घर जाने यात्रुहरूले शास्ति खेप्नु परेको हो। त्यस्तै चाडपर्वको समयमा टिकटको मूल्य वृद्धि गरेको भन्दै यात्रुहरूले आक्रोश पोखेका छन्। चाडपर्वको समयमा बाँकेको नेपालगञ्जबाट हिमाली तथा पहाडी जिल्लामा जाने यात्रुहरूले हवाई टिकट नपाउँदा शास्ति खेप्नु परेको छ। नेपाल वायुसेवा निगमका उडानहरू न्यून हुनु, निजी एयरलाइन्सहरूले नियमित उडान नगर्ने र चार्टर उडानहरूलाई प्राथमिकता दिएका कारण यात्रुले टिकट पाउन सकेका छैनन्। हवाई टिकट पाउनका लागि कि त नेतालाई भन्नुपर्ने कि त बिचौलिया मार्फत जानुपर्ने बाध्यता रहेको छ। सामान्य रूपमा नियम अनुसार आफै टिकट पाउन मुस्किल भएपछि यात्रुहरू निराश भएका छन्। यात्रुले महिना दिन पहिलेदेखि नै टिकटका लागि प्रयास गर्दा समेत नपाएको गुनासो गरेका छन्।
यत्रो 17 सिटमा होइन, कमसेकम 14 सिटसम्म बाँडे पनि त राहत हुन्थ्यो नि। अनि यहाँभित्र अब कहाँ कहाँ जान्छ, के जान्छ, कर्मचारी होला, हाकिमकै होला होइन, त्यो काटेर पनि त 7 सिट बाँडेर हुन्छ त। अनि।
दलालीले गरिरहेको छ यो समस्या। ल दुईटा त सरकारी सिट होला, हामीले पनि मान्यौँ, सरकारी कार्यालयमा भएको मान्छेले पाउनै पर्यो, त्यो त उहाँहरूको अधिकार पनि हो। त्यसमा त्योभन्दा बाहेकको 7वटा सिट बाँड्ने, अनि अरू सिट कहाँ गयो?
सक्दोसम्म हामीलाई चाहिँ यो दसैँको लागि भए पनि होइन सुविधा दिनु पर्यो होइन। मान्छेहरू अब पहिला वर्ष पनि यस्तै गरिदिनु भयो होइन, 39,500 काठमाडौँदेखि यहाँसम्म हुम्लासम्मको रेट लगाइदिनु भयो होइन। त्यस्तो चाहिँ नहोस् होइन। हामी त अब होटलमा बस्दा बस्दा जति हामीले घर गएर खर्च गर्न खोजेको पैसा जति सबै होटलमै बसेर सकिन्छ हाम्रो होइन।
यता नेपाल वायुसेवा निगम नेपालगञ्ज शाखाले यात्रुहरूको समस्या र माग अनुसार उडान थप गरेको जनाएको छ। तर चाडपर्वको समयमा भएका कारण नेपाल वायुसेवा निगमको उडानले मात्र थेग्ने अवस्था नभएको निगमले जनाएको छ।
हामीले यो हाम्रो गएको आइतबारदेखि लिएर अर्को आइतबार आउने आइतबारसम्म गरेर फ्लाइटहरू थपेका छौँ र यसमा अब सिमीकोट र तालजामा हामी 5-5वटा फ्लाइट गर्नेछौँ यो बिचमा। त्यस पछाडि बाँकी अरू उसमा 4वटा फ्लाइट हुनेछ र यसले गर्दा पनि हामी यति फ्लाइट गर्दा गर्दै पनि यो पुरै सबैलाई समेट्छ भन्ने त छैन, तर पनि धेरै राहत पनि दिन सक्नेछ भन्ने आशा लिएका छौँ।
नेपाल वायुसेवा निगमको कम उडान र भएका उडान पनि समयमा नहुने भएका कारण समस्या उत्पन्न भएको छ। टिकट पाउन समस्याको मुख्य कारण बिचौलिया हाबी भएको यात्रुहरूको आरोप छ। त्यस्तै चाडपर्वको समयमा मनोमानी रूपमा हुने हवाई भाडा वृद्धिका कारण आफूहरू मारमा परेको यात्रुहरूको गुनासो छ।
नेपालगञ्जबाट हिमाली क्षेत्रमा उडानका लागि दसैँको मुखमा समेत टिकट नपाउँदा सर्वसाधारण यात्रुले निकै सास्ती झेल्नु परेको छ। नेपाल वायुसेवा निगमले यात्रुको सहजताको लागि विमान थप गरिएको भने तापनि यात्रुले भने टिकट नपाएर बिचल्ली परेका छन्।
प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
विजया दशमी सुरु भए लगत्तै मिथिलाञ्चलमा झिझिया नाचको रौनक छाएको छ। जनकपुरधाम सहित मिथिलाञ्चलका गाउँ गाउँमा अहिले झिझिया नृत्यको रौनक छाएको छ। दशैं सुरु हुनु लगत्तै मिथिलाञ्चलका गाउँ गाउँमा झिझिया नाचिन्छ। पूर्ण तान्त्रिक विधि अनुसार गरिने यो नृत्यको मिथिलामा आफ्नै महत्त्व छ। दशैंमा देवी स्तुतिका रूपमा झिझिया नृत्य गरिन्छ। बोक्सीबाट आफ्ना सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गर्ने गरिएको जनविश्वास छ। दशैं सुरु भएपछि हरेक साँझ देवी दुर्गाको मन्दिरमा झिझिया नाच गरिन्छ। यसको बनावट र स्वरूपभित्र जादु, टुनामुना, बोक्सी आदिको प्रभावलाई कम गर्ने अनुष्ठान प्रारम्भ गरिएको मानिन्छ। बलिरहेको दियो तथा असंख्य प्वाल पारिएको घैँटो त्यसैको नमुना हो। टाउकामा राखेर नृत्य गर्ने महिला टाउको दायाँ बायाँ हल्लाइरहने प्रवृत्तिले यसमा निहित विशेष अर्थलाई संकेत गर्दछ। महिलाको टाउकामा राखिएको घैँटोको प्वाल कुनै बोक्सीले गन्न सफल भयो भने नाच्ने महिला ठहरै हुने जनविश्वास छ। घैँटो टाउकोमा राखी जादु टुनामुनाबाट मुक्ति पाउनका लागि परम्परागत रूपमै नृत्य गर्ने गरिएको छ। बेलुकाको समयमा झिझिया नाच नाच्ने गरिन्छ। स्थानीय महिलाहरू समूह बनाएर झिझिया नृत्यमा सहभागी हुने गरेका छन्। राति खाना खाएर महिलाहरू ग्रामीण देवता ब्रह्म बाबाको मन्दिरमा जम्मा भई झिझिया नृत्य सुरु गर्दछन्। ब्रह्म बाबालाई सलामी एउटा सुपारी राखेर सुरुवात गरिने उक्त नृत्यमा युवतीदेखि वृद्धासम्मका महिलाहरू सहभागी हुने गरेका छन्।
नेपालमा यस वर्षको मनसुन बाहिरिएको छ। गत जेठ 31 गतेबाट भित्रिएको मनसुन 124 दिन रहेर 2080 असोज 28 गते सरदर मितिभन्दा 13 दिनपछि बाहिरिएको हो। मनसुन अवधिभर बाढी, पहिरो, चट्याङ लगायतका प्राकृतिक विपत्तिबाट ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति भएको छ।
सरदर 13 दिन ढिला गरेर नेपालबाट मनसुन बाहिरिएको छ। यस वर्षको मनसुन गत जेठ 31 गते नेपाल भित्रिएको थियो भने नेपालभर फैलिन एक साता लागेको थियो। हरेक वर्ष मनसुन सक्रिय भएको बेलामा बाढी, पहिरो, चट्याङका घटनाहरूबाट ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति हुने गर्छ। यस वर्ष पनि मनसुन अवधिमा पहिरोको 459, भारी वर्षाका कारण 168, बाढीका 142 र चट्याङका 123 घटना गरी कुल 892 घटना भएको प्राधिकरणले जनाएको छ। मनसुनमा पूर्व जडान गरिएका 34वटा स्मार्ट साइरनबाट 832वटा अल्टर्स जारी भएका थिए। मनसुन नेपाल प्रवेश गरेकै दिनदेखि अविरल रूपमा परेको वर्षाका कारण पूर्वी पहाडी जिल्लाहरू ताप्लेजुङ, पाँचथर र सङ्खुवासभामा ठूलो मानवीय तथा भौतिक क्षति भएका थिए।
अब कतिपय प्राविधिक विषयहरू हुँदाहुँदै पनि हाम्रो क्षमता, हाम्रो सचेतना राम्रो भएकै कारणले हामी विपदका घटनाहरू वा विपदबाट निम्तिन सक्ने थप सङ्कटलाई जोगाउनबाट हामी पछिल्लो चरणमा बढी सफल भएका छौँ। त्यसो हुँदा यसका लागि पनि हामी थप प्रयास गर्नुपर्छ भन्ने पाटो छ। र भूकम्प पनि केही समय अगाडि पूर्व के अरे अर्ली वार्निङ सिस्टमका माध्यमबाट जानकारी हुन सक्छ है भन्ने कुरो छ। त्यसो हुँदा त्यसका लागि हामी अझै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले बझाङमा गएर हामी अर्ली वार्निङ सिस्टमहरू पश्चिम नेपाल सुर्खेतभन्दा पश्चिम छैन अहिले पनि भूकम्प मापन केन्द्रहरू, त्यसो हुँदा त्यतातिर पनि स्थापना गर्ने कुराहरू भएका छन् भन्नुको।
विपदका घटनामा 92 जनाको मृत्यु भएको थियो भने 168 जना घाइते भएको प्राधिकरणले जनाएको छ। विपदमा परी 30 जना मानिसहरू अझै बेपत्ता छन्। त्यस्तै मनसुन अवधिमा 6130 परिवार प्रत्यक्ष प्रभावित भए भने 243 निजी घरमा पूर्ण र 720 घरमा आंशिक क्षति पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार निजी आवासतर्फ मात्रै करिब 33 करोड रुपैयाँ बराबरको क्षति अनुमान गरिएको छ। मनसुन अवधिमा 15वटा पक्की पुल क्षतिग्रस्त हुँदा 1 अर्ब 20 करोड रुपैयाँ बराबरको क्षति भएको छ। त्यसैगरी 27वटा झोलुङ्गे पुल क्षति हुँदा 12 करोड, सडक करिडोर तथा राजमार्गमा भएको क्षतिमा 28 करोड अनुमानित क्षति भएको प्राधिकरणले जनाएको छ। खानेपानी संरचनाहरूमा करिब 8 करोडको क्षति भएको छ। त्यस्तै सिँचाइतर्फ 3 करोड 50 लाख र सञ्चालनमा आइसकेका 13, निर्माणाधीन 17 र लधु 27 गरी 57वटा जलविद्युतमा क्षति पुग्दा करिब 9 अर्ब बराबरको क्षति पुगेको छ।
जोड्यो भने कोशीको एकदम सूक्ष्म विश्लेषण गर्दा कोशी सबभन्दा बढी प्रभावित देखिन्छ। घटनामा हेर्नुहोस्, कोशी एक नम्बरमा छ, 240वटा घटना कोशी प्रदेशमा भए।
मृत्युमा हेर्नुहोस्, कोशी 2 नम्बरमा छ, 19 जनाको मृत्यु कोशीमा भयो। अब 1 2 3 गर्दाखेरि घटनामा 1 नम्बर छ, मृत्युमा कोशी 2 नम्बरमा छ, घाइतेमा हेर्नुहोस् कोशी 3 नम्बरमा छ 25 जना, र अनि फेरि बेपत्ता हेर्नु भने कोशी 1 नम्बरमा छ। यो सबै कुराको क्युमुलेटिभ 3 भन्दा माथि गएकै छैन, 1 2 3 भित्र छ। यो तिनटै जोड्दा सबभन्दा ठुलो मानवीय क्षति चाहिँ कोशी प्रदेशमा भएको देखिन्छ।
मनसुन अवधिमै बझाङ जिल्लामा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी एकजनाको मृत्यु भयो भने 30 जना घाइते भएका थिए। सो भूकम्पमा 3148 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 11,224 घरमा आंशिक क्षति पुगेको प्रारम्भिक तथ्याङ्क छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मूल दस्तावेज निर्माणका लागि सुझाव लिन 2 दिने नीति मन्थन कार्यक्रम सम्पन्न गरेको छ। नीति र सिद्धान्तमा प्रष्ट नभएको भनेर आलोचना खेप्दै आएको यो पार्टीले नीति मन्थन कार्यक्रम गरेको हो। कार्यक्रममा फरक फरक विषयका जानकारसँग विचार मन्थन गरिएको थियो। 7वटा विषयमा बहस सम्पन्न भएको छ। शासकीय व्यवस्था र समाजको बदलिदो चरित्र, शिक्षा, नयाँ प्रविधि र युवा, भौतिक पूर्वाधार, वातावरण र जलवायु परिवर्तन लगायतका विषयमा बहस गरिएको हो। नीति मन्थन कार्यक्रमको समापनमा सभापति रवि लामिछानेले नयाँ पुस्ताका नयाँ चाहना र चुनौतीलाई सामना गर्न पार्टी गठन भएको बताएका छन्। पुराना दलहरूबाट युवा पुस्ताहरूले गरेको आशा भरोसा कायम गर्न नसक्ने देखिएकोले पार्टी गठन भएको उनको भनाइ छ।
राजनीतिलाई एउटा व्यवसाय जस्तो बनाइएको छ, त्यसबाट मुक्ति दिन सकिन्छ। नयाँ पुस्ताको नयाँ चाहना र नयाँ पुस्ताका नयाँ चुनौतीहरूलाई सामना गर्नको निमित्त नयाँ ढङ्गले राजनीति सुरुवात हुनुपर्छ भनेर हामी आएका हौँ। आलोचनामा रहेर राजनीति गर्ने परम्परा जुन एउटा पुस्ताले त्यो परम्पराभित्र आफूलाई राख्यो, त्यसका विरुद्ध हामीले होइन, अब नयाँ युगका नयाँ चुनौतीहरू छन्, तिनलाई समावेश गर्दै लिएर जानुपर्छ। त्यसका लागि राजनीतिमा विषय विज्ञहरूलाई समावेश गर्नु पर्यो भनेर हामी आएका हौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले नीति र सिद्धान्तमा प्रष्ट नभएको आरोप लगाउने विपक्षीलाई जवाफ दिने गरी 2 दिने नीति मन्थन कार्यक्रम गरेको हो।
अब आर्थिक समाचार। मुलुकको आर्थिक अवस्था यति बेला सन्तोषजनक छैन। आन्तरिक उत्पादन न्यून हुनु र निर्यातमा सरकारले ध्यान दिन नसक्दा अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएको विश्लेषण भइरहेको छ। यसैबीच केन्द्रीय बैंकले सार्वजनिक गरेको तथ्याङ्कले मूल्यवृद्धि अकासिएको देखाएको छ। नेपालीको प्रमुख चाडमा नै मूल्यवृद्धि उच्च हुँदा नागरिकमा नैराश्यता छाएको छ। सरकारले मूल्यवृद्धि नियन्त्रण गर्ने आशा देखाए पनि बजारमा मूल्यवृद्धि अकासिएको छ। केन्द्रीय बैंकले सार्वजनिक गरेको वित्तीय प्रतिवेदन अनुसार भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्यवृद्धि दर 8.19% पुगेको जनाइएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 9.74% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 6.99% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 45.46%, चिनी तथा चिनीजन्य वस्तुको 17.86%, तरकारीको 14.15%, खाद्य तथा खाद्यजन्य पदार्थको 13.38%, दुग्ध पदार्थ तथा अन्डाको 12.60% रहेको प्रतिवेदनमा उल्लेख छ। समीक्षा महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 9.83%, तराईको 7.03%, पहाडको 8.09% र हिमालको 11.32% रहेको केन्द्रीय बैंकले जनाएको छ। 2079 भदौ महिनामा यी क्षेत्रहरूको मुद्रास्फीति क्रमशः 7.62%, 9.33% र 8.82% र 6.68% रहेको थियो। त्यस्तै चालु आर्थिक वर्ष 2080-81 को पहिलो दुई महिनामा झन्डै 2.5 खर्ब रुपियाँ रेमिटेन्सबाट भित्रिएको छ। साउन र भदौमा 2 खर्ब 28 अर्ब 37 करोड रुपियाँ रेमिटेन्सबाट रकम भित्रिएको हो। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 22.1% धेरै हो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.7%ले बढेर 1 खर्ब 73 करोड डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 11.3% बढेको राष्ट्र बैंकले जनाएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने भारी गिरावट आएको छ। साउन र भदौमा संस्थागत र व्यक्तिगत नयाँ श्रम स्वीकृत लिनेको संख्या 74,455 रहेको छ। पुनः श्रम स्वीकृत 32,004 जना रहेका छन् भने यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा क्रमशः 28.3 र 18.3% कम हो। त्यसैगरी चालु आर्थिक वर्षको 2 महिनामा विदेशी विनिमय सञ्चित बढेको देखिएको छ। तथ्याङ्क अनुसार 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ रहेको कुल विदेशी विनिमय सञ्चित 3.9% वृद्धि भई 2080 भदौ मसान्तमा 15 खर्ब 98 अर्ब 90 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2080 भदौ मसान्तमा 2.6% वृद्धि भई 12 अर्ब 1 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2080 असार मसान्तमा 1345 अर्ब 78 करोड रहेकोमा 2080 भदौ मसान्तमा 4.5% वृद्धि भई 1406 अर्ब 52 करोड पुगेको छ। आर्थिक वर्ष 2080-81 को 2 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 12.6 महिनाको वस्तु आयात र 10.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। 2080 भदौ मसान्तमा विदेशी विनिमय सञ्चितको कुल गार्हस्थ उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँग अनुपात क्रमशः 29.7%, 86.0% र 26.2% रहेका छन्। 2080 असार मसान्तमा यी अनुपातहरू क्रमशः 28.6%, 83.0% र 25.1% रहेका थिए।
उपत्यकाभित्र रहेका पेट्रोल पम्पका बारेमा गुनासो आएपछि प्रधानमन्त्री कार्यालय, आयल निगम लगायतले संयुक्त रूपमा अनुगमन गरेको छ। पेट्रोल पम्पका बारेमा गुनासो आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा संयुक्त अनुगमन टोलीले उपत्यकाका विभिन्न स्थानमा रहेका पेट्रोल पम्पमा अनुगमन गरेको हो। अनुगमनका क्रममा काठमाडौँको गैरी गाउँको भ्याली बाबा सप्लायर्सबाट कम परिमाणको तेल बिक्री वितरण गरेको पाइएपछि पेट्रोल पम्पको एउटा तोजललाई सिल गरिएको छ। परिमाण मापन गर्दा मात्रा कम देखिएपछि कारवाही गरिएको अनुगमनमा संलग्न प्रधानमन्त्रीको सचिवालय सदस्य विनोद नेउपानेले जानकारी दिए।
यहाँ चाहिँ हामीले 3 पटक तपाईँहरूकै सामु हामीले 3 पटक चाहिँ त्यहाँ चाहिँ हामीले तेलको चाहिँ 5 लिटरको मापन गर्दाखेरि 2 पटक 20 ml र 1 पटक 10 ml चाहिँ तेलको मात्रा कमी आयो। त्यो चाहिँ 2 पटक भनेपछि हाम्रो जो नियम थियो त्योभन्दा घटी 2 पटक 20 ml आएकोले गर्दाखेरि यो चाहिँ हामीले आयल निगमले सिल गरेको छ। यो चाहिँ आयल निगमको नियमअनुसार यसलाई चाहिँ कारवाही हुने गरी सिल गरेका हौँ।
चाडपर्वको मौका छोपी उपभोक्तामाथि ठगी हुन सक्ने भएकोले अनुगमन गरिएको हो। अब खेलकुद समाचार। नेपालसहित हङकङ र युएई सम्मिलित त्रिकोणात्मक क्रिकेट सिरिज बुधबारबाट काठमाडौँमा सुरु हुँदैछ। काठमाडौँको मूलपानीमा हुने त्रिकोणात्मक क्रिकेट सिरिजका सम्पूर्ण तयारी सम्पन्न गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले त्रिकोणात्मक सिरिजको आयोजना गरेको हो। पहिलो खेलमा नेपालले युएईसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगिता अघि नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले नेपाली टिमले राम्रो तयारी गरिरहेकोले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गरे, तर सन्दीप लामिछानेको अनुपस्थितिले टिममा असर पर्न सक्ने पौडेलको भनाइ छ।
सो ओभरअल वर्ल्ड कप क्वालिफायर भन्दा अगाडि एकदमै राम्रो प्रिपरेसन भयो। I think credit क्यानलाई पनि दिन चाहन्छु, the way they organize it. So thank you so much everyone जो पनि इन्भल्भ हुनुहुन्छ। सो I think उहाँ नहुँदाखेरि भनौँ टिमलाई इम्प्याक्ट परिहाल्छ होइन, बट उहाँको पर्सनल च्यालेन्जेसहरू बढी छ होइन। सो I think त्यो पार्टमा मलाई त्यस्तो आइडिया छैन, बट स्टिल उहाँ नहुँदाखेरि एकदमै भनौँ न इम्प्याक्ट पर्छ टिममा।
त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सन्दीपसँग निरन्तर छलफलमा रहेको र नेपाली परिवारसँग समय बिताउने सन्दीपको इच्छा नकार्न नसकिएको बताए।
होइन, अब सन्दीपको केसमा अब हामी निरन्तर रूपमा उहाँसँग छलफलमै छौँ। अब उहाँको व्यक्तिगत जुन सिचुएसन छ त्यसको बारे मैले धेरै भनिरहनु पनि जरुरी छैन र अहिलेको यस प्रतियोगिता अन्तर्गत अलिकति उहाँले आफ्नो परिवारसँग समय बिताउने एउटा निर्णय गर्नुभएको थियो, जुन कुरा हामीले त्यो नकार्न सकेनौँ र यस प्रतियोगितापछि सायद उहाँ फर्किनुहुन्छ होला भन्ने आशा क्रिकेट सङ्घ मात्र होइन, सम्पूर्ण क्रिकेटसँग सम्बन्धित सबैजनाको एउटा ठुलो चासो छ।
मुलपानी क्रिकेट मैदान त्रिकोणात्मक क्रिकेट सिरिज हुनु नेपाली क्रिकेटमा राम्रो सुरुवात भएको खड्काको भनाइ छ। डबल राउन्ड रोबिनका आधारमा हुने सिरिजको फाइनल खेल भने कार्तिक 10 गते किर्तिपुर स्थित त्रिवी मैदानमा हुने कार्यक्रम रहेको छ। खेलका लागि नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय नेपाली टिमको घोषणा समेत गरिसकेको छ। नेपाली टिमको सूचीमा सन्दीप लामिछानेको इच्छा अनुसार त्रिकोणात्मक सिरिजमा समावेश गरिएको छैन।
विश्वकप फुटबल एसिया छनौटमा नेपाल दोस्रो चरणमा प्रवेश गरेको छ। आज भएको खेलमा लाओस विरुद्ध 1-0 को जित निकाल्दै नेपाल दोस्रो चरणमा प्रवेश गरेको हो। समग्रमा नेपाल 2-1 को नतिजासहित दोस्रो चरणमा प्रवेश गरेको छ। नेपालको जितमा मनिष डाँगीले विजयी गोल गरे। अन्जन विष्टको पासलाई सदुपयोग गर्दै मनिषले खेलको 53औं मिनेटमा नेपालका लागि गोल गरेका थिए। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो लेगमा 1-1 गोलको बराबरीमा सकिएको थियो। दोस्रो लेगमा जित निकाल्ने टिम अघिल्लो चरण प्रवेश गर्न पाउने थियो। समीकरण अनुसार नेपालले दोस्रो लेगमा जित निकाल्दै अघिल्लो चरण प्रवेश गरेको छ। नेपालले अब समूह एचमा बहराइन, युएई र यमनसँग होम एन्ड अवेका आधारमा छनौट चरण खेल्न पाउनेछ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीको तटीय क्षेत्रमा भेज भलिबल प्रतियोगिता सुरु भएको छ। कञ्चनपुर जिल्ला भलिबल सङ्घ र नेपाली सेनाको 25 नम्बर वाहिनी अड्डाको संयुक्त आयोजनामा खुला तथा भेटरान पुरुष भलिबल प्रतियोगिता सुरु भएको हो। 32 टिमको सहभागिता रहने प्रतियोगितामा खुलातर्फ 23वटा टिमको सहभागिता रहनेछ भने भेटरानतर्फ 9 टिमको सहभागिता रहनेछ। त्यस्तै नेपाली सेनाको नम्बर 25 वाहिनी अड्डा र कञ्चनपुर भलिबल सङ्घको संयुक्त आयोजनामा खुला भलिबल प्रतियोगिता पनि सुरु भएको छ। भलिबलको बुद्धि विकासका साथै पर्यटन प्रवर्धनका लागि भलिबल प्रतियोगिता आयोजना गरिएको कञ्चनपुर जिल्ला भलिबल सङ्घले जनाएको छ। खुलातर्फ प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 1,50,000, 25,000 नगद पुरस्कारको व्यवस्था गरिएको छ। त्यस्तै भेटरानतर्फ प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 25,000, 15,000 र 10,000 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गैर आवासीय नेपालीलाई पहिलो पटक नागरिकता प्रदान, राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न नपाउने, व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न पाउने सुविधा।
नवरात्रको तेस्रो दिन चन्द्र घण्टाको पूजा। सुपथ मूल्यमा खसी बोका र च्याङ्ग्रा बिक्री सुरु। प्रति किलो 10 रुपियाँ सहुलियतले सर्वसाधारणमा उत्साह। हवाई टिकटको अभाव।
उत्पादन न्यून र निर्यातमा कमी आउँदा अर्थतन्त्र कमजोर। चाडपर्वका बेला मूल्यवृद्धि आकाशीय, रेमिट्यान्समा 22% वृद्धि, विदेशी विनिमय सञ्चितमा सुधार। र नेपालसहित हङकङ र युएई सम्मिलित त्रिकोणात्मक क्रिकेट सिरिज बुधबारबाट काठमाडौँमा सुरु हुँदै नेपाली टिममा सन्दीप लामिछानेको अभाव।
प्राइम समाचार अहिलेलाई सकियो।